गर्नको लागि निजी मेडिकल कलेजमा झन्डै झन्डै 23 लाख रुपियाँ एउटा विद्यार्थीले बुझाउनु पर्ने स्थिति छ र उसले निर्वाह भत्ता स्वरूप उसले चाहिँ 18देखि 22 हजार रुपियाँ चाहिँ मासिक रूपमा उसले प्राप्त गरिरहेको हुन्छ। अब उसले अस्पतालमा कति जति समय दिनुपर्छ, उसको कामको प्रकृति के हुन्छ, यो पनि अलिकति प्रश्न रूपमा बताइदिनुहोस्।
यो त यति अवैज्ञानिक र यति गम्भीर छ होइन, यो कुरा मलाई बडो अचम्म लाग्छ। यो वर्षौँदेखि कसरी चलिरहेको छ, एकदमै अत्यन्तै अचम्म लाग्दो कुरा छ के। पिजी रेजिडेन्सी आवासीय चिकित्सकहरू जो सबैभन्दा फ्रन्ट लाइनमा स्वास्थ्य सेवा दिनुहुन्छ, उहाँहरूले दिने स्वास्थ्यको क्वालिटीसँग जोडिएको कुराहरू हो यो होइन। अब उहाँहरू हेर्नु, अब ड्युटी आवरको कुरा गरौँ होइन। ड्युटी आवरमा एउटा चिकित्सकले, आवासीय चिकित्सकले आज बिहान 6 बजे या 7 बजे उपस्थित हुनुभयो भने ड्युटी भएको दिन उहाँहरूले आज बिहानबाट सुरु गरेर भोलि बिहान 7 बजेसम्म, त्यसपछिको बेलुकाको 7 बजेसम्म र त्यसपछि पनि 2-4 घन्टा एक्स्ट्रा लगातार काम, त्यो पनि यसरी हामीले टेबलमा बसेर गर्ने काम जस्तो होइन। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा तल्लामा ओपिडी हुन्छ, अर्को तल्लामा आइसियु हुन्छ, अर्को तल्लामा वार्ड हुन्छ, अर्को तल्लामा इमर्जेन्सी हुन्छ। यो सबैतिर कल आउँछ, सबैतिर दौडिँदै गएर फिजिकल्ली काम गरेर लगातार 36देखि 40 घन्टा ड्युटी गर्नुहुन्छ। त्यति मात्रै होइन, त्यो ड्युटी भयो, त्यो ड्युटीको बिचमा पनि वैज्ञानिक रूपमा अथवा कुनै पनि तरिकाले फर्मल रूपमा कुनै पनि ब्रेकको व्यवस्था हुँदैन। अब त्यो नियमित जीवनयापनका रूपमा चाहिने प्राकृतिक जुन शारीरिक आवश्यकताहरू हुन्, खाने कुरादेखि लिएर खाने पिउनेसम्मको पनि ब्रेक हुँदैन। एउटा कुरा हेर्नु, यो यस्तो भयावह अवस्था छ।